नमस्कार, बेलुकी 8 बजेको कान्तिपुर समाचारमा स्वागत छ। संघीय संसदमा प्रतिनिधित्व गर्ने दलका नेताहरूले विकास र समृद्धिलाई प्राथमिकतामा राख्ने प्रतिबद्धता जनाएका छन्। आज हामीसँग यो सम्बन्धी समाचार छन्।
प्रधानन्यायाधीश गोपाल पराजुलीको व्यक्तिगत विषयलाई अदालतको अवहेलनासँग जोड्न नहुने कान्तिपुर पब्लिकेसन्सले जनाएको छ। कान्तिपुरले प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने जुनसुकै प्रयास अमान्य हुने स्पष्ट पारेको छ। यी लगायत अन्तर्राष्ट्रिय र खेलकुद समाचार पनि हामीसँग रहनेछन्। सुरु गरौँ मुख्य समाचारबाट। विकास र समृद्धिको लागि एक ठाउँमा उभिने शीर्ष नेताहरूको अठोट। सरकारको काम कारबाहीप्रति सुरुदेखि नै आक्रामक हुने प्रमुख प्रतिपक्ष कांग्रेसको संकेत। प्रधानन्यायाधीश गोपाल पराजुलीको व्यक्तिगत विषयलाई अदालतको अवहेलनासँग जोड्न नमिल्ने कान्तिपुरको जिकिर। अब मुद्दाको सुनवाई बृहत् पूर्ण इजलासमा हुने। पश्चिम सेती जलविद्युत आयोजना निर्माणको अन्यौल हटेन। थ्री गर्जेसको नयाँ शर्त लगानी बोर्ड र विद्युत प्राधिकरणद्वारा अस्वीकार। र एन्फाको आसन्न निर्वाचनले फुटबल क्षेत्रको माहौल तात्यो। कर्मा छिरिङ शेर्पा र मणी कुँवर अध्यक्ष बन्ने होडमा।
संघीय संसदमा प्रतिनिधित्व गर्ने दलका नेताहरूले विकास र समृद्धिलाई प्राथमिकतामा राख्ने प्रतिबद्धता जनाएका छन्। प्रतिनिधि सभाको बैठकमा पहिलो पटक सम्बोधन गर्दै प्रमुख दलका शीर्ष नेताहरूले सहमतिका आधारमा राष्ट्रिय मुद्दाको सम्बोधन गर्ने बाचा गरेका हुन्। एमाले वरिष्ठ नेता माधव कुमार नेपालले विकासका पक्षमा सबै दल एक ठाउँ उभिनुपर्नेमा जोड दिनुभयो।
मैले यो सधैँ यो गीत म जब सुन्छु म भावविभोर भएर आउँछु। यो देश डुब्न लाग्यो किनारा लगाइदेऊ, मा सपोत छौ कि कोही माझी बचाइदेऊ। त्यस्तो व्यक्तिको खोजी भइरहेछ जो डुब्न लाग्यो यो देशलाई बचाउन सकोस्। यो दिमागमा जुन परेको छ, आएन कोही यो देशलाई आँखाभरि लुकाउने, जति आए उस्तै आए आफ्नै दुनु सोझ्याउने।
प्रमुख विपक्षी दलका नेपाली कंग्रेसका नेता शेरबहादुर देउवाले लोकतन्त्र संस्थागत गर्न सरकारलाई सहयोग गर्ने बताउनुभयो।
आर्थिक विकासका लागि पुरा पुरा हाम्रो समर्थन हुनेछ। फेरि पनि म एउटा कुरा के भन्न चाहन्छु भनेदेखिलाई संविधानका आधारभूत संरचनामा परिवर्तन गर्ने काम कहीँबाट नहोस्।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी 5 वर्षमा सुशासन, विकास र समृद्धिको आधार तयार पारिने प्रतिबद्धता जनाउनुभयो।
अबको हाम्रो लडाईँ भनेको स्थायित्वको निम्ति लडाईँ, समृद्धिको निम्ति, विकासको निम्ति लडाईँ चाहिँ हामीले लड्नु छ।
यस्तै संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनता पार्टीका नेता राजेन्द्र महतोले भ्रष्टाचार र कमिसन तन्त्रको अन्त्यका लागि एकजुट हुनुपर्नेमा जोड दिनुभयो।
सबको अपना समझने की जरूरत पड़ेगा। हिमाल हो, पहाड़ हो, तराई हो, मधेश हो, सबको अपना समझना पड़ेगा।
प्रतिनिधि सभाको आजको बैठकले फागुन 26 गते सभामुखको निर्वाचनको मिति तय गरेको छ। संसदीय कार्यकालमा सबैभन्दा लामो समय सत्ताको बागडोर सम्हालेको नेपाली कंग्रेस यति बेला इतिहासकै कमजोर प्रतिपक्षको भूमिकामा छ। 2015 साल यताका 5वटै संसदमा कंग्रेस अहिले जस्तो खुम्चिएको अवस्थामा कहिल्यै थिएन। 275 सदस्यीय प्रतिनिधि सभामा 2/3 निकट रहेको सत्ता पक्षका बीच 63 सीटमा सीमित प्रमुख प्रतिपक्षी कांग्रेसको भूमिका कस्तो रहला? एक रिपोर्ट।
हाम्रो पार्टीको चाहिँ कुरा के भने 100 दिन चाहिने यो सत्ता पक्षलाई चाहिँ उभिने हनिमुन डेज भनिन्थ्यो, तर त्यो ठाउँै दिएको छैन यो ओलीजीको सरकारले।
सोमबार संसदीय दलको नेतामा निर्वाचित भए लगत्तै देउवाले सरकारको आलोचना गर्न 100 दिन पनि कुर्न नसकिने अभिव्यक्ति दिनुभयो। लोकतन्त्रमा सामान्यतया 100 दिनको अवधिमा सरकारको आलोचना नगर्ने परम्परा छ, तर देउवाको अभिव्यक्तिबाट 2048 सालमा एमाले तत्कालीन सरकार विरुद्ध देखाएको असहिष्णु व्यवहार कांग्रेसबाट पुनरावृत्ति हुने संकेत देखिएको छ। त्यति बेला निर्वाचित सरकारलाई आन्दोलनबाट हटाउने भन्दै एमाले कर्मचारी समेत सडकमा उतारेको थियो। 26 वर्षपछि एमाले सरकारले कांग्रेसबाट विरोधका लागि विरोध मात्रैको अवरोध बेहोर्नु पर्ने त होइन भन्ने आशंका बढेको छ। मंगलबार प्रतिनिधि सभामा एमाले वरिष्ठ नेता माधव कुमार नेपाल र कांग्रेस सभापति देउवाबीच घोचपेच नै चल्यो।
वाम शक्ति भन्ने बित्तिकै आत्तिनुपर्ने केही आवश्यकता छैन। अब यो देश अधिनायकवादको दिशामा जाँदैन र वामपन्थीहरूले अधिनायकवादको बाटो समात्दैनन्। त्यसो अधिनायकवाद आउँछ कि, लोकतन्त्र खुम्चिन्छ कि, लोकतन्त्रमा आघात पर्छ कि, अब निर्वाचन नै नगरेर बसेको बसेकै गर्छन् कि, राज्यका सबै निकायमा राजनीतिकरण गर्छन् कि, अनि अरू पार्टी भनेर विरोधी पार्टीलाई पाखा लगाउँछन् कि भनेर चिन्ता गर्नु जरुरी छैन।
अदालतलाई तर्साउने, प्रेसलाई तर्साउने, धम्काउने कार्य कदाचित लोकतन्त्रवादी हुन सक्दैन भन्ने हाम्रो पार्टीको मान्यता छ। संविधानका आधारभूत संरचनामा परिवर्तन गर्ने काम कहीँबाट नहोस्, त्यस्तो कार्य हाम्रो लागि स्वीकार हुनेको छैन।
विगतको संसदीय अभ्यासबाट सरकारका हरेक कामको विरोध गर्नु नै प्रतिपक्षको धर्म हो भन्ने मान्यता स्थापित भएको पाइन्छ। तर लोकतन्त्रलाई बलियो बनाउन रचनात्मक प्रतिपक्षको पनि उत्तिकै भूमिका रहन्छ भन्ने यथार्थलाई ख्याल गर्नुपर्छ।
सरकारले ल्याएको नीति योजना कार्ययोजनाको वैकल्पिक नीति योजना कार्ययोजनाहरू पब्लिकमा लाने हो, ताकि उसले यसरी नेपाली कङ्ग्रेसले चाहिँ त्यो मासलाई एउटा इम्प्रेसन दिन सकोस्। खड्ग ओलीले अथवा खड्गको मन्त्री परिषदले लिएको नीति योजना कार्यक्रमभन्दा वैकल्पिक रूपमा नेपाली कङ्ग्रेसले दिएको स्याडो क्याबिनेटको मोर प्रोग्रेसिभ छ, उदारवादी छ, प्रगतिशील छ, व्यवहारिक छ भनेर।
100 दिनको हनिमुन अवधि पूरा नगर्दै सरकार विरुद्ध उभिने भन्दा जनताका मुद्दा स्थापित गर्न सके प्रमुख प्रतिपक्षका रूपमा कांग्रेसले आफूलाई स्थापित गर्न सक्नेछ। कान्तिपुर समाचारका लागि राजनीतिक ब्युरो, काठमाडौँ।
अब जनताका आवाज हामीले आज झापा, काठमाडौँ र रूपन्देहीका नागरिकलाई सोधेका छौँ, संसदमा प्रतिपक्षको भूमिका कस्तो होस् भन्ने चाहनुहुन्छ? हेर उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
जनताहरूलाई चाहिँ सुविधा हुने खालको चाहिँ योजनाहरू लिएर चाहिँ विपक्षीमा उभिनु पर्यो अब काङ्ग्रेसले।
सरकारले जबरजस्ती अब कुनै एउटा यो देशलाई एकातिर धकेलिरहेको छ भने त्यो आम जनतालाई एउटा सूचना प्रवाह गर्नुपर्छ, खबर गर्नुपर्छ र आफूले पनि त्यसलाई झकझिकाउनुपर्छ।
स्थानीय सरकारले के के गरिरहेको छ, के के त्रुटि भइरहेको छ, कुन कुन कुराको अपुग भइरहेको छ, त्यसको निगरानी गर्नुपर्छ।
65 वर्ष पुगेकालाई भत्ता दिने भनेको छ, त्यो निरन्तर दिनुपर्छ, अझै बढाएर 5000 को दर पुर्याइदिनुपर्छ, अन्त जनता आफू हातमा आउँछन्।
राम्रो कामलाई जोसुकैले जुनसुकै पार्टी होस्, विपक्षमा होस् या चाहिँ प्रतिपक्षमा होस् अथवा अन्य पार्टी अन्यमा होस्, समर्थन गर्नुपर्छ। नराम्रो कामलाई चाहिँ समर्थन गर्नु हुँदैन।
निर्णयका आधारमा चाहिँ पक्ष र विपक्षको भूमिका चाहिँ आम नागरिक र दलहरूले खेल्नुपर्छ।
जनतालाई झुक्क्याउने कुराहरू गर्यो भने त्यसको आलोचना गर्नु पर्यो। सडकमा हुन्छ, सदनमा हुन्छ, प्रदेशमा हुन्छ, कहाँ हुन्छ, त्यसलाई सिस्टमले संस्थागत रूपमा आलोचना गर्नु पर्यो।
सत्तापक्षले त यताउता चाहिँ दायाँ बायाँ नचाहिने काम गर्न लाग्यो भने खबरदारी गर्नु पर्यो।
5 वर्ष म्यान्डेट जुन दिएको छ जनताले, उनलाई सही रूपले काम गर्न दिनु पनि पर्छ र नराम्रो काम गरेको छ भने उसँग चाहिँ अलिकति प्रतिरोध पनि गर्न सक्नु पर्यो।
सरकारले गरेका पोजिटिभ कामहरूको सकारात्मक रूपले सहयोग गर्नुपर्छ। यदि सरकारले गलत गर्यो भने प्रतिपक्षले जहिले पनि वाचडगको काम गर्नुपर्छ।
कान्तिपुर पब्लिकेसन्सले प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने जुनसुकै प्रयास अमान्य हुने स्पष्ट गरेको छ। आज सर्वोच्च अदालतमा बयान दिँदै कान्तिपुर पब्लिकेसन्सका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहिया र कान्तिपुर दैनिकका प्रधान सम्पादक सुधीर शर्माले प्रधान न्यायाधीश गोपाल पराजुलीको व्यक्तिगत विषयलाई अदालतको अवहेलनासँग जोडेर प्रेस स्वतन्त्रता कुण्ठित गर्न नमिल्ने जिकिर गर्नुभएको हो। सिरोहियाले कुनै पनि समाचार वा लेख रचनाको प्रकाशन गर्न रोक लगाउनु प्रेस स्वतन्त्रताको विरुद्ध हुनेमा आफूहरू अडिग रहेको बयान दिनुभएको बताउनुभयो। प्रेस काउन्सिलको अधिकार र नियमावलीका विषयमा समेत उठाइएका प्रश्नले प्रेसमाथि अंकुश लगाउन खोजिएको समेत उहाँले स्पष्ट पार्नुभयो।
प्रकाशन अथवा प्रसारण पूर्ण बन्देज लाउन पाइने छैन, हामीले त्यो धारा टेकेर त्यसलाई डिफेन्ड गरेका छौँ।
कान्तिपुर दैनिकका प्रधान सम्पादक सुधीर शर्माले प्रधान न्यायाधीश पराजुलीको व्यक्तिगत विवरणलाई समाचार बनाउँदा अदालतको अवहेलनासँग जोडिनु गलत भएको उल्लेख गर्नुभयो। पराजुलीको नागरिकतासँग जोडिएका सबै समाचारहरूको तथ्य र स्रोत समेत खुलाइएको भन्दै उहाँले अदालतको अवहेलना गर्ने कुनै मनसाय नभएको बयानमा प्रस्टाइएको पनि जानकारी दिनुभयो।
न्यायाधीशसँग सम्बन्धित समाचार छ, त्यो चाहिँ व्यक्तिगत उहाँको व्यक्तिगत वैयक्तिक विवरणसँग सम्बन्धित हो। त्यसले अदालतको न्यायिक प्रक्रियालाई अथवा अवहेलना गर्ने कुरामा कुनै पनि हिसाबले जोडेको छैन। यो फरक फरक कुरा हो। यो कुरालाई अदालतको अवहेलनासँग जोड्नु चाहिँ गलत हो भन्ने हामीले हाम्रो जिकिर राख्यौँ।
पब्लिकेसन्सका तर्फबाट अध्यक्ष सिरोहिया, प्रधान सम्पादक शर्मा र संवाददाता कृष्ण ज्ञवालीले पहिले नै लिखित जवाफ समेत पेश गर्नुभएको थियो। लिखित जवाफमा समाचारहरूले सम्मानित अदालतको न्याय सम्पादनको कार्यमा अवरोध नभएको र न्यायमूर्तिहरूलाई न्याय सम्पादनको कार्यमा हस्तक्षेप नगरेको प्रस्ताइएको छ। समाचारको विषय र न्याय सम्पादनको विषय सर्वथा पृथक रहेको र समाचारका विषय व्यक्ति विशेषको जन्ममितिसँग मात्र सम्बन्धित भएको जवाफमा उल्लेख छ। प्रधान न्यायाधीश पराजुलीको जन्ममिति र पद अलग अलग विषय हो भन्दै जवाफमा उहाँको जन्म कुन मितिमा भएको हो भन्ने विषयले न्याय सम्पादनमा प्रतिकूल असर पर्नै नसक्ने जिकिर गरिएको छ। त्यस आधारमा कान्तिपुरमा प्रकाशित समाचारहरूले सम्मानित अदालतको अवहेलना नभएको कारण निवेदन अविलम्ब खारेज गरिनुपर्ने माग गरिएको छ। लिखित जवाफसँगै आज तिनैजनासँग 2.5 घण्टा लामो बयान लिएको थियो। यसअघि आइतबार कान्तिपुर पब्लिकेसन्सका निर्देशक स्वस्तिका सिरोहियासँग बयान लिएको थियो। बयान सकिएपछि न्यायाधीशद्वय बमकुमार श्रेष्ठ र डम्बरबहादुर शाहीको संयुक्त इजलासले यो मुद्दा पूर्ण वा बृहत पूर्ण इजलासमा पठाउन आदेश दिएको छ। मुद्दाको अर्को सुनवाई फागुन 27 गते हुनेछ।
अदालतको अवहेलना सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले डाक्टर गोविन्द केसीलाई 3 दिनभित्र अदालतमा उपस्थित हुन आदेश दिएको छ। प्रधान न्यायाधीश गोपाल पराजुलीको एकल इजलासले डाक्टर केसीलाई स्वयं उपस्थित हुन आदेश दिएको हो। न्यायाधीशले आफू संलग्न भएको विवाद सम्बन्धी मुद्दाको सुनवाई नगर्ने प्रचलन छ, तर प्रधान न्यायाधीश पराजुलीले आफैसँग सम्बन्धित केसीको मुद्दामा आदेश जारी गर्नुभएको हो। अमर्यादित र अशिष्ट भाषा प्रयोग गरी अदालतको अवहेलना गरेको भन्दै अधिवक्ता गोविन्द बोहराले केसी विरुद्ध रिट दायर गर्नुभएको थियो। प्रदेश नम्बर 1 को सरकारले 100 दिने कार्यक्रम सार्वजनिक गरेको छ। यो लगायत अन्य समाचार अझै बाँकी छन्। त्यसअघि मुख्य समाचार। विकास र समृद्धिका लागि एक ठाउँमा उभिने शीर्ष नेताहरूको अठोट। सरकारको काम कारबाहीप्रति सुरुदेखि नै आक्रामक हुने प्रमुख प्रतिपक्षी कांग्रेसको संकेत। प्रदेश सरकारहरू पेस्की बजेटको तयारीमा, कृषि र पूर्वाधार निर्माण प्राथमिकतामा प्रदेश नम्बर 1 द्वारा 100 दिने कार्यक्रम सार्वजनिक। मोहियानी हकको व्यवस्था कागजमै सीमित, धेरैजसो मोहीले अझै जग्गा पाएनन्। उदयपुरमा जग्गा बाँडफाँडका 350 निवेदन दर्ता नै भएन। र मनाङ मर्स्याङदी क्लब झापा गोल्ड कपको सेमिफाइनलमा सहारा क्लब टाई ब्रेकरमा 4-3 गोलले पराजित। संघीय समाजवादी फोरम नेपालले सरकारमा सहभागी हुने निर्णय गरेको छ। पार्टी कार्य सम्पादन समितिको आजको बैठकले आफ्ना माग सम्बोधन गर्न सत्ता पक्ष तयार रहेको निष्कर्षसहित सरकारमा जाने निर्णय गरेको हो। बैठकमा अध्यक्ष उपेन्द्र यादवले संविधान संशोधन लगायत सीमाङ्कनको मुद्दा सम्बोधन गर्न वाम गठबन्धन तयार भएको जानकारी गराउनु भएको थियो। सरकारमा पार्टीको तर्फबाट सहभागी हुनेहरूको टुङ्गो लगाउन अध्यक्ष यादव, वरिष्ठ नेता अशोक राई र सहअध्यक्ष राजेन्द्र श्रेष्ठलाई जिम्मेवारी दिएको छ। संविधान संशोधनमा सहमति भए पनि मन्त्रालयमा कुरा नमिल्दा फोरमका नेताहरू सहित मन्त्रीपरिषद विस्तारमा ढिलाइ हुँदै आएको छ। राष्ट्रपतिको उम्मेद्वार टुङ्गो लगाउने विषयमा छलफल गर्न नेकपा एमालेको स्थायी समिति बैठक प्रधानमन्त्री निवास बालुवाटारमा जारी छ। माओवादी केन्द्रसँग पद बाँडफाँड गर्दा आफ्नो भागमा परेको राष्ट्रपतिमा कसलाई पठाउने भन्ने विषयमा बैठकमा छलफल भइरहेको सचिव गोकर्ण विष्टले जानकारी दिनुभयो। राष्ट्रपतिका लागि एमालेमा वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी र वरिष्ठ नेता झलनाथ खनालको चर्चा छ। राष्ट्रपति भण्डारीले दोहोरिने इच्छासहित एमाले र माओवादी केन्द्रका अध्यक्षहरूसँग भेटघाट गरिसक्नु भएको छ। यस्तै वरिष्ठ नेता खनालले पनि राष्ट्रपति बन्ने चाहनासहित पार्टी नेताहरूसँगको भेटघाट तीव्र पार्नु भएको छ।
उहाँले सार्वजनिक कार्यक्रममा आफू राष्ट्रपतिको प्रतिस्पर्धामा रहेको बताउँदै आउनु भएको छ। पार्टीभित्र भने अध्यक्ष तथा प्रधानमन्त्री केपी ओली राष्ट्रपति भण्डारीलाई दोहोर्याउने पक्षमा हुनुहुन्छ, तर माधव कुमार नेपाल पक्षका नेताहरू त्यसको विपक्षमा छन्। यसैबीच नेपाली कंग्रेसले पनि राष्ट्रपति निर्वाचनमा पार्टीको तर्फबाट उम्मेद्वारको नाम तय गर्न केन्द्रीय समिति बैठक बोलाएको छ। पार्टी कार्यालय सानेपामा भोलि बुधबार बस्ने केन्द्रीय समितिले उम्मेद्वारको टुङ्गो लगाउन कंग्रेसले जनाएको छ। निर्वाचन आयोगले राष्ट्रपति उम्मेद्वारको मनोनयन दर्ता फागुन 24 गते र निर्वाचन 29 गते तोकिसकेको छ।
प्रदेश नम्बर 7 को सरकारले चालु आर्थिक वर्षको 4 महिनाको लागि 1 अर्ब 2 करोड 50 लाखको पेस्की बजेट ल्याउने भएको छ। प्रदेश नम्बर 7 का आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहराले आगामी चैत महिनामा ल्याउने उक्त बजेटका विषयमा 7वटै मन्त्रालयका सचिवहरूसँग छलफल थाल्नुभएको छ। उहाँले बजेटको आकार र बजेटले लिने नीति तथा कार्यक्रमका विषयमा छलफल अघि बढाउनु भएको हो।
प्रदेश सरकारको अर्थ मन्त्रालयले यो आगामी 4 महिनाको लागि छ बजेट, त्यो विनियोजन गर्न गइरहेको छ। सम्भवतः चैत मसान्तभित्र हामी यो 4 महिनाको लागि, चालु आर्थिक वर्षको 4 महिनाको लागि बजेट प्रस्तुत गर्ने हामीले आज आन्तरिक छलफल गरेका छौँ।
प्रदेश सरकारले कृषि क्षेत्रलाई विशेष प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम बनाउने तयारी गरेको मन्त्री बोहराले जानकारी दिनुभयो। संविधान अनुसार प्रदेश सरकारले केन्द्रीय अनुदान र आफ्नै स्रोत परिचालन गरेर बजेट निर्माण गरी प्रादेशिक संसदबाट पारित गराउनु पर्ने व्यवस्था छ। बजेट तालिका अनुसार प्रदेशसभाबाट असारमै बजेट ल्याउनु पर्ने भए पनि यस वर्ष निर्वाचन भएर सरकार बन्न ढिलाइ भएकाले पेस्की बजेट ल्याइएको हो। यस्तै कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्षको बजेट चैतको पहिलो साता ल्याउने तयारी गरेको छ। प्रदेश सरकारले चालु आर्थिक वर्षको पेस्की बजेट चैतभित्रै र आगामी आर्थिक वर्षको बजेट असार 1 गते सार्वजनिक गर्ने भएको छ। मन्त्रीपरिषद बैठकले विधेयक निर्माणका सिलसिलामा मन्त्रालयहरूबीच समन्वय गर्न विधेयक परामर्श समिति गठन गरेको छ। प्रदेश नम्बर 1 को सरकारले 100 दिने कार्यक्रम सार्वजनिक गरेको छ। विराटनगरमा आज प्रदेश सरकारले सार्वजनिक गरेको 100 दिने कार्यक्रममा भ्रष्टाचार, दण्डहीनता र अपराधमा शून्य सहनशीलता कायम गर्ने, सुशासन र समृद्धि कायम गर्ने उल्लेख गरिएको छ। ज्येष्ठ नागरिक, अशक्त, अपाङ्ग, एकल महिला लगायत विपन्न वर्गलाई व्यवस्थित गर्न कामको थालनी गर्ने कार्यक्रममा उल्लेख छ। सार्वजनिक गरिएका कार्यक्रमको कार्ययोजना बनाएर 3 महिनाभित्र कार्यान्वयनमा ल्याउने मुख्यमन्त्री शेरधन राईको दावी छ।
3 महिनाभित्र चाहिँ अध्ययन गरेर, छलफल गरेर, कार्ययोजना बनाएर त्यसको आकार चाहिँ खडा गरेर कार्यान्वयनमा जाने गरिकन हामीले चाहिँ।
प्रदेश सरकार पहिलो अभ्यास भएकाले कार्यक्रम कार्यान्वयनमा विशेष सजगता अपनाउन सांसदहरूले सुझाव दिएका छन्।
सङ्घीयतासँगै विद्यालय शिक्षाका योजना तथा कार्यक्रमहरू अहिले अन्यलमा परेका छन्। शिक्षाका कार्यक्रम स्थानीय तहमा गएपछि शिक्षा क्षेत्रको व्यवस्थापन र सेवा प्रवाह अन्यलमा परेको भन्दै सरकारले शैक्षिक कार्यक्रम पुनर्संरचना गर्न लागेको छ।
विद्यालय शिक्षामा बालबालिकाको पहुँच बढाउन, गुणस्तर वृद्धि गर्न, सेवा प्रवाहमा चुस्त दुरुस्त बनाउने उद्देश्यले सरकारले 2073-74 सालबाट विद्यालय क्षेत्र विकास योजना सञ्चालनमा ल्याएको हो। अन्तर्राष्ट्रिय विकास साझेदारको 15 खर्ब रुपियाँको सहयोगमा सञ्चालनमा आएको थियो। 7 वर्षे विद्यालय क्षेत्र विकासको यो कार्यक्रम सङ्घीयतासँगै स्थानीय तहमा गएपछि अन्यल थपिएको हो। अहिले यो कार्यक्रम कसरी चलिरहेको छ भन्ने विषयको जानकारी शिक्षा विभागका अधिकारीलाई नै छैन।
रिपोर्टिङ भइरहेको छैन। हामी शिक्षा कार्यालयलाई जस्तै गरेर आदेश गर्न पनि सक्दैनौँ। अब त्यो कारणले गर्दाखेरि पनि अप्ठ्यारो भयो, जसका कारण फुकुवा अप्ठ्यारो भयो, शिक्षकको तलब भत्तामा अप्ठ्यारो भइरहेको छ, थुप्रै समस्याहरू छन्। अब त्यो एसएसडिपीको मिसन आइरहेछ, अब त्यसलाई कसरी सञ्चालन गर्ने?
दाताको सहयोगबाट नेपालमा सञ्चालित शिक्षाका कार्यक्रम बारेमा 6 महिनाको एकपटक दातालाई प्रगति प्रतिवेदन प्रस्तुत गर्नुपर्ने प्रावधान छ। तर प्रावधान अनुसार स्थानीय तहले विद्यालय क्षेत्र विकास योजनाको प्रगति विवरण नबुझाउँदा कार्यक्रम नै अन्यलमा परेको भन्दै शिक्षा मन्त्रालयले पुनःसंरचना गर्ने भएको हो।
हामीले सकेसम्म सङ्घीय संविधान हुन्छ भन्ने सोचाइ राखेरै पनि बनाएको हो त्यो एसएसडिपी बनाउँदा। तर अब अहिले संविधान बमोजिम त्यसको पनि रिस्ट्रक्चरिङ गर्नुपर्ने हुन्छ हामीले चाहिँ।
त्यो सम्बन्धित दात्री निकायहरूसँग पनि बस्नुपर्ने हुन्छ, अर्थ मन्त्रालयसँग पनि बस्नुपर्ने हुन्छ। केही चिजहरू केन्द्रमा हुन्छ होला, केही चिजहरू प्रदेशमा हुन्छ होला, केही चिजहरू विद्यालय स्थानीय तहमा हुन्छ होला। अब हामीले एकातिर त्यो छलफल पनि गरिरहेछौँ अहिले।
अहिलेको अन्यल हटाई संविधानको भावना अनुसार विद्यालय तहको शिक्षाका सबै कार्यक्रमको रेखदेख, परीक्षा सञ्चालन र मूल्याङ्कन पद्धतिमा स्थानीय तहले पहिलेको भन्दा सुधार गर्न आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ नारायण किलम्बु, काठमाडौँ।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। त्यसअघि मुख्य समाचार। पश्चिम सेती जलविद्युत आयोजना निर्माणको अन्यल हटेन। थ्री गर्जेसको नयाँ शर्त लगानी बोर्ड र विद्युत प्राधिकरणद्वारा अस्वीकार। प्रदेश सरकारहरू पेस्की बजेटको तयारीमा कृषि र पूर्वाधार निर्माण प्राथमिकतामा प्रदेश नम्बर 1 द्वारा 100 दिने कार्यक्रम सार्वजनिक। प्रधानन्यायाधीश गोपाल पराजुलीको व्यक्तिगत विषयलाई अदालतको अवहेलनासँग जोड्न नमिल्ने कान्तिपुरको जिकिर। अब मुद्दाको सुनवाई बृहत् पूर्ण इजलासमा हुने।
बहुचर्चित पश्चिम सेती जलविद्युत आयोजना झण्डै 21 वर्षदेखि विभिन्न बहानामा अल्झिएको छ। चिनिया कम्पनी थ्री गर्जेसले निर्माण प्रक्रिया थालेको 5 वर्ष बितिसक्दा समेत आयोजना बन्ने नबन्ने अन्यल कायमै छ।
750 मेगावाट क्षमताको पश्चिम सेती जलविद्युत आयोजना निर्माणको विषयमा छलफल गर्न चिनिया निर्माण कम्पनी थ्री गर्जेसको टोली अहिले नेपालमा छ। संयुक्त रूपमा नेपाल विद्युत प्राधिकरणसँग काम थाल्न 4 महिना अघि भएको सम्झौता अनुसार नेपालमा स्थानीय कम्पनी खडा भइसक्नु पर्थ्यो, तर कम्पनी दर्ता अघि नबढाई अहिले चिनिया पक्षले उत्पादन हुने बिजुलीको खरिद दर बढाउनु पर्ने माग अघि सारेको छ। लगानी बोर्ड र प्राधिकरणले भने थ्री गर्जेसको टोलीले अघि सारेको पिपिए दर बढाउने प्रस्तावमा सहमत हुन नसकिने स्पष्ट पारेको छ।
इफेक्टिभ रेट चाहिँ पिपिए रेट चाहिँ धेरै कम हुन्छ भन्ने डर उनीहरूलाई छ जस्तो हामी देख्छौँ सरसर्ती हेर्दा। तर अब त्यो कुरोहरू उनीहरूले खुलाएर चाहिँ पेस गरेका छैनन्। र हाम्रो अबको प्लान भनेको चाहिँ चाहे चाइनिज भनौँ अथवा कुनै पनि डेभलपर जोसुकै हुँदा पनि एउटा रिजनेबल रिटर्न बिना त कसैले लगानी गर्दैन हैन। प्रोजेक्ट फिजिबल त हुनैपर्छ, त्यो प्रोजेक्टलाई कसरी फिजिबल बनाउन सकिन्छ त भन्ने नै होमवर्क हामीले गर्न जरुरी हामी अहिले देखिरहेछौँ। हामी सबै बसेर एउटा निकास हामी निकाल्छौँ र अहिले उनीहरू आइरहेछन्। यो चाहिँ एउटा बिचमा जुन हामीले अलिकति डिस्टर्ब पो हुने हो कि भन्ने डर थियो, उनीहरू आएर कमसेकम छलफललाई अगाडि बढाएका छन्, त्यो पनि इन्करेजिङ विषय छ।
जलाशययुक्त पश्चिम सेती आयोजना थ्री गर्जेसले लिनुअघि 16 वर्षसम्म Australian company Snowy Mountain Energy Company स्मेकको जिम्मामा थियो। स्मेकले लाइसेन्स लिए लगत्तै आयोजना बनाउन थालेको भए 10 वर्ष अघि नै बिजुली उत्पादन भइसक्थ्यो, तर उसले लगानी जुटाउन नसकेपछि सम्झौता खारेज गरेर सरकारले चिनिया कम्पनी थ्री गर्जेसलाई दिएको हो। नयाँ प्रक्रियामा जाँदा समेत आयोजना बन्नेमा अन्यल कायमै छ। पश्चिम सेती आयोजना ढिलाइ हुनुमा आन्तरिक मात्र नभई भारत र चीनको चासोले समेत काम गरेको देखिन्छ।
पश्चिम सेतीको हकमा कुरा गर्नु जुन चाइनिज इन्भेस्टमेन्टको कुरा छ, चाइनिज इन्भेस्टमेन्टले इन्डियन मार्केटमा गएर विद्युत सप्लाई गर्न सक्ने कुरो त्यति सहज नहोला। यसमा जुन चर्चामा छलफलमा आएको छ त्रिदेशीय आयोजना, त्रिदेशीय मैत्री आयोजनाहरू बनाउने कुरा गरेको थियो, त्यसरी गयो भने सकिन्छ। तिनटै देशले मिलेर, जस्तो नेपालका प्रोजेक्टहरू, नेपालका नदीहरू, चाइनिज इन्भेस्टमेन्ट, इन्डियन बजार, तर इनिसियल्ली सुरुदेखि जानु पर्यो, दुईवटा मात्रै मिलेर तुरुन्तै हुने सम्भावना अलिक कमजोरै देखिन्छ।
करिब 1 खर्ब 80 अर्ब रुपैयाँ लागत अनुमान गरिएको आयोजनामा 25% नेपाल विद्युत प्राधिकरणको र 75% थ्री गर्जेसको लगानी रहनेछ। तर डोटी, डडेलधुरा, बैतडी र बझाङ जिल्लामा पर्ने पश्चिम सेती आयोजना कहिले बन्छ अझै स्पष्ट छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र सञ्जय लुइटेलका साथ दिवाकर पन्त, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सहरी वातावरण सुधार्न के गर्नु पर्ला? ए सवारी प्रदूषण मापदण्डमा कडाई, बी धुलो नियन्त्रण र सी हरियाली बनाऊ बढाऊ।
जनमतको अन्तिम परिणाम यस्तो छ। ए सवारी प्रदूषण मापदण्डमा कडाईमा 34%, बी धुलो नियन्त्रणमा 36% र सी हरियाली बढाउमा 30%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आज हाम्रो प्रश्न छ, ठूला जलविद्युत आयोजनाको काममा ढिलाइ हुनुलाई के भन्नुहुन्छ? ए नीतिगत अन्यल, बी कमिसनको खेल र सी राजनीतिकरणको असर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
आइतबार र सोमबार लगातार घटेको शेयर बजारमा आज सुधार आएको छ। शेयर बजार परिसूचक नेप्से आज 8.70 अङ्कले बढेर 1296 अङ्कमा पुगेको हो। बजार खुले लगतै परिसूचक बढे पनि दिउँसो घटेको थियो। बन्द हुने बेला भने फेरि बढ्यो। आज सबैभन्दा बढी बिमा, हाइड्रोपावर, माइक्रोफाइनेन्स र ब्याङ्किङ समूहको शेयर मूल्य बढेको छ। यस्तै होटल र अन्य समूहका लगानीकर्ताले भने गुमाएका छन्। कारोबार रकमको हिसाबले हेर्ने हो भने ब्याङ्कहरू अगाडि देखिए। आज धेरै रकम कारोबार गर्ने 10वटा कम्पनीमा 9वटा ब्याङ्क छन्। आज 12 लाख किता सेयर किनबेचमा 48 करोडको कारोबार भयो।
भूमि सम्बन्धी ऐन 2021 ले मोहियानी हकको व्यवस्था गरेको छ। 2053 सालमा भूमि सम्बन्धी चौथो संशोधनले मोहियानी हकको व्यवस्था हटाउने र मोही लागेका जग्गा मोही र जग्गा धनी बीच बाँडफाँड गर्ने व्यवस्था गर्यो। तर 2 दशकभन्दा बढी समय बितिसक्दा पनि अझै धेरैजसो मोहीले जग्गा पाएका छैनन्।
त्रियुगा नगरपालिका 12 बिसनपुरका 75 वर्षीय रङ्गुल चौधरीले आफ्नो बुवा आशा चौधरीको नाममा 2024 सालमा मोही कायम भएको जग्गा अझै बाँडफाँड पाउनु भएको छैन। 2041 सालमा बुवाको मृत्यु भएपछि रङ्गुल चौधरी जग्गा प्राप्तिका लागि सङ्घर्ष गरिरहनु भएको छ।
हामीहरूको चाहिँ अब मेरो बुवालाई चाहिँ मही लगाएको गरेको छ नि। अब मेरो बुवा चाहिँ मऱ्यो नि, अब म पनि चाहिँ बुढो भइसक्यो नि, अहिलेसम्म मही पाएको छैन।
रङ्गुल चौधरी जस्तै उदयपुरका 350 जना भन्दा बढी मोहीका जग्गा बाँडफाँड गर्ने निवेदनहरू अझै दर्ता हुन सकेका छैनन्। ससाना कागजी त्रुटि, जग्गा धनीको नियत, मोही लागेको जग्गा धेरै व्यक्तिको नाममा बिक्री, लामो समयसम्म स्थानीय तहमा जनप्रतिनिधिविहीन अवस्था लगायतका कारण अहिलेसम्म मोहियानी हक लागेको जग्गा बाँडफाँड हुन नसकेको हो।
22 सालमा चाहिँ मै लागेको र अब मेरो बुवा पनि खस्नुभयो र आमा हुनुहुन्छ। अहिले अब यो नाता प्रमाणीहरू पनि कागजहरू पनि अहिलेसम्म दिनुभएको छैन।
जमिनदारको जग्गा कमाउने व्यक्तिले मोहीको हैसियतमा हक प्राप्त हुने व्यवस्था अनुसार जिल्लामा 1000 भन्दा बढी जग्गा धनीको जग्गामा मोही लागेको छ। तीमध्ये धेरैजसो मोहीले आवश्यक कागजात जुटाउन सकेका छैनन्।
कर्मचारीको मेलोमितो छन्। त्यसमा हाम्रो बुवा खस्नु भएछ 53 सालमा, 54 सालमा गएर लगत कटा गएछ। के हाम्रो बुवा त नदीबाट उठेर त त्यो सनाखतमा बसेको छैन नि त।
सरकारले जग्गा बाँडफाँडको निवेदन दिन 6 महिना अघि 1 वर्षको म्याद थपेको छ। सोही अनुसार काम अघि बढिरहेको मालपोत कार्यालय उदयपुरले जनाएको छ।
निवेदन हाल्नको लागि एक वर्ष म्याद थप भएको छ र त्यो मै निवेदन परिसकेको 2 वर्षभित्र टुङ्ग्याउने भनेर 2 वर्ष म्याद थप भएको अवस्था छ अहिले।
जग्गामा रहेको द्वैध स्वामित्व अन्त्य गर्न र भूमिहीन तथा सुकुम्बासी मोही किसानको समस्या समाधान गर्न जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि परशुराम थापा, उदयपुर।
अब पालो सामाजिक सञ्जालको।
मंगलबारको सामाजिक सञ्जालमा आसन्न राष्ट्रपति निर्वाचन, सरकार विस्तार, खेतीयोग्य जमिन र तालहरूको संरक्षण लगायतका विषयले बढी चर्चा पाए। फागुन 29 गते हुने राष्ट्रपतिको निर्वाचनका लागि दलहरू उम्मेद्वार छान्ने प्रक्रियामा रहेका बेला भोजराज पोखरेल ट्वीट गर्नुहुन्छ, आशा गरौं र हेरौं विभेदको अन्त्य तथा सामाजिक न्यायको वकालत गर्नेहरूले आदिवासी जनजाति वा दलितलाई राष्ट्रपतिको पदमा निर्वाचित गरेर आफ्नो भनाई व्यवहारमा उतारेको। सरकार विस्तारका लागि भएका पहलका सन्दर्भमा अजित बराल फेसबुकमा लेख्नुहुन्छ, उहिले संविधान बनाउने बेलामा सहमतीय सरकार बनेन, अहिले बहुमतीय सरकार बनाए पुग्नेमा सहमतीय सरकार बनाउला झैं गर्छ त एमाले।
फेवाताल अतिक्रमण भएकोमा मन्जु पौडेल फोटोसहित ट्विटरमा लेख्नुहुन्छ, पोखराको गहना फेवाताल यसरी अतिक्रमण हुँदै जाने हो भने तालबाट पोखरी हुँदै कुवा बन्न धेरै वर्ष कुर्नु पर्दैन। सम्बन्धित निकायहरू यतिका अतिक्रमण भइसक्दा पनि के हेर्दैछन् होला। खेतीयोग्य जमिन संरक्षण तथा व्यवस्थित सहर निर्माणका लागि स्थानीय निकायलाई सुझाव दिँदै नीरज वागले ट्वीट गर्नुहुन्छ, बाँकी रहेका खेतीयोग्य जमिन जोगाउने र सहरलाई जनसङ्ख्या वृद्धिका कारण अस्तव्यस्त हुनबाट बचाउने हो भने जग्गाको अत्यधिक खण्डीकरण र बसाइसराई रोक्नुपर्छ। र गोविन्द बानियाले म्याग्दीको बेनी बजारको तस्बिर ट्विटरमा पोस्ट गर्नुभएको छ।
खेलकुद समाचार अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। विकास र समृद्धिका लागि एक ठाउँमा उभिने शीर्ष नेताहरुको अठोट। सरकारको काम कारबाहीप्रति सुरुदेखि नै आक्रामक हुने प्रमुख प्रतिपक्षी कांग्रेसको संकेत। एन्फाको आसन्न निर्वाचनले फुटबल क्षेत्रको माहौल तात्यो। कर्मा छिरिङ शेर्पा र मणी कुँवर अध्यक्ष बन्ने होडमा। र मनाङ मर्स्याङदी क्लब झापा गोल्ड कपको सेमी फाइनलमा सहारा क्लब टाई ब्रेकरमा 4-3 गोलले पराजित।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। सहारा क्लबलाई टाइब्रेकरमा हराउँदै मनाङ मर्स्याङदी क्लब झापा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। झापाको डोमालाल रङ्गशालामा भएको खेलमा मनाङले सहारालाई टाइब्रेकरमा 4-3 गोल अन्तरले हरायो। प्रतिस्पर्धात्मक बनेको खेलको निर्धारित 90 मिनेट गोलरहित बराबरी भएको थियो। त्यसो त मनाङले पुरै खेलमा आधा दर्जन प्रहार गरे पनि गोल गर्न सकेन। टाइब्रेकरमा मनाङका सुजल श्रेष्ठ, विमल बस्नेत, अन्जन विष्ट, डोना थापाले गोल गर्न सफल भए। सहाराका लागि विजय श्रेष्ठ, रञ्जित पौडेल, विश्व अधिकारीले गोल गर्दा विश्व गुरुङको प्रहार बाहिरियो। यस्तै सहाराका कप्तान मानबहादुर तामाङको प्रहारलाई मनाङका गोलकिपर दिनेश थापा मगरले बचाए। प्रतियोगितामा भोलि झापा 11 र सिक्किम युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ।
विशेष धन्यवाद दिन चाहन्छौँ। अनि धन्यवाद मातृभाग्य रेखा बस सेवा परिवारलाई र विशेषतः खड्ग प्रसाद दाहालज्यूलाई।
अखिल नेपाल फुटबल सङ्घ एन्फाले आउँदो चैत्र 14 गते हुने निर्वाचनबाट नयाँ नेतृत्व पाउनेछ। अध्यक्ष बन्ने होडमा कर्मा छिरिङ शेर्पा र मणि कुँवर छन्। दुवैको चुनावी एजेन्डा जगैदेखि फुटबलको विकास र भौतिक पूर्वाधार निर्माणमा केन्द्रित छ। तर झन्डै 25 वर्षपछि एकलौटी नेतृत्वबाट बाहिर निस्कन लागेको नेपाली फुटबललाई आधुनिक र व्यावसायिक बनाउने चुनौती छ।
2008 सालमा स्थापना भएको एन्फामा अहिलेसम्म कति अध्यक्ष भए त्यसको यकिन तथ्याङ्क छैन, तर थोरै कार्यकालका लागि धेरै नेतृत्व गरेको इतिहास भने 2035 सालपछि टुङ्गिएको हो। त्यसयता एन्फामा थापा परिवारको युग सुरु भयो। 2035 सालदेखि 44 सालसम्म कमल थापाले नेतृत्व गरेको एन्फामा 2051 चैत 20 गतेबाट उनका भाइ गणेश थापाको एकाधिकार सुरु भयो, जुन आजसम्म कायमै छ। नेपाली फुटबलमा एकलौटी गर्दै आएका थापा भ्रष्टाचारमा मुछिएपछि 2072 सालमा फिफाले उनलाई प्रतिबन्ध लगायो। कर्मा छिरिङ शेर्पा लगायतको शुद्धिकरण अभियान र भ्रष्टाचार प्रकरणले जग्गै हल्लिएपछि गणेश थापा बाहिरिनु पर्यो। अहिले फेरि एन्फा नयाँ चरणको सङ्घारमा छ।
परिवर्तनको लागि पहिला त नेतृत्वमा परिवर्तन गर्नु पर्यो एक। दुई नम्बरमा परिवर्तनपछि नेपाली फुटबललाई चाहिँ विधि र विधान अनुसार लानुपर्छ। विधि र विधान अनुसार मात्र लगेर भएन र नेपाली फुटबलको चाहिँ रोड म्याप चाहिँ क्लियर हुनुपर्छ। दीर्घकालीन उद्देश्य के हो, अल्पकालीन उद्देश्य के हो, त्यो दीर्घकालीन र अल्पकालीन रोड म्याप चाहिँ क्लियर गर्नुपर्छ दुई नम्बरमा। तिन नम्बरमा नेपाली फुटबलको मेरुदण्डमा रूपमा रहेको लिगलाई तुरुन्तै सुचारू गर्ने र चौथो नम्बरमा चाहिँ ग्रासरुट लेभलको फुटबललाई चाहिँ व्यवस्थित ढङ्गले सञ्चालन गर्नको लागि चाहिँ हामी तुरुन्तै कामहरू गर्छौँ।
मेरो मेन फोकस भनेको नि अहिले यहाँ भइरहेको व्यवस्थापनमा भएको कमी कमजोरी हालेर यसलाई चुस्त दुस्त बनाएर अनि अहिले जुन अब लिग हामी विगत केही वर्षदेखि लिग गर्न नसकेको अवस्था छ, त्यसलाई चाहिँ सुचारू गर्ने नै छ। अब हामी आएको अब मेरो विचारमा 2-4 दिनमा भित्र नै हामी चाहिँ लिगको डेट पनि घोषणा गर्छौँ।
एन्फाका वर्तमान वरिष्ठ उपाध्यक्ष मणि गणेश थापाकै साला हुन्। यदि उनी एन्फा अध्यक्ष भए थापाकै हालीमुहाली हुने अनुमान छ। त्यसो त परिवर्तनका लागि भन्दै अभियान चलाउँदै आएका कर्मामाथि एन्फालाई काङ्ग्रेसको भातृ सङ्गठन बनाउँछ कि भन्ने शङ्का छ।
त्यो 20-22 वर्ष अगाडि आउँदा त कसैले पनि तँ चाहिँ फलानाको सालो, तँ फुटबलमा आउनु पाउनुहोस् भनेर चाहिँ कसैले रोकटोक गरेको अवस्था पनि थिएन। र म चाहिँ जुन हिसाबमा म फुटबलमा आएको छु, म ए डिभिजनको एउटा चाहिँ प्रतिनिधित्व गरेर अरू साथीभाइ जसरी आउनुपर्छ त्यसरी नै फुटबलमा आएको अवस्था हो। जहाँसम्म लाग्छ उहाँको छविमा चाहिँ अब मान्छेले हुने न दस कुरा गर्ने आफ्नो पार्टमा छ। र हिजोको चुनावमा पनि मैले चाहिँ एक वर्ष अगाडि भएको चुनावमा पनि एउटा चाहिँ उपाध्यक्ष, वरिष्ठ उपाध्यक्षको चुनाव चाहिँ एउटा चाहिँ सबै साथीहरूको सहमतिमा एउटा बहुमत ल्याएर चाहिँ चुनाव जितिसकेको अवस्था भएको हुनाले फुटबलमा लाग्ने साथीभाइलाई चाहिँ यो कसको नातेदार के भन्दा नि यसकोले काम गर्न सक्छ र मेरो खुबी र मेरो चाहिँ आफ्नो चाहिँ लगानीको हिसाबले म यहाँ आएको।
म कुनै ठुलो राजनीतिक परिवारमा जन्मेको मान्छे पनि होइन। म राजनीतिक रूपमा चाहिँ एकदमै ठुलो हाइट लिएको, कुनै पनि पार्टीमा हाइट लिएको मान्छे पनि होइन। आस्था सबैको हुन्छ। आस्थाको आधारमा चाहिँ तपाईँको भातृ सङ्गठन हुन्छ कि हुँदैन भन्ने कुरा त भोलि म नेतृत्वमा आइसकेपछि मैले देखाउने कुरा हो।
आफू अध्यक्ष भए लिग नियमित गर्ने प्रतिबद्धता दुवैजनाले गरेका छन्। मणि कुँवर 23 वर्ष अघि बोइज युनियन क्लबको सदस्य हुँदै फुटबल यात्रा सुरु गरेका हुन्। 2052 सालमा भिनाजु गणेश थापा अध्यक्ष हुँदा एन्फा छिरेका उनी सहसचिव हुँदै वरिष्ठ उपाध्यक्षसम्म बने। यता एन्फाका पूर्व उपाध्यक्ष कर्मा छिरिङ तरुण दलको सदस्य हुँदा 2045 सालदेखि फुटबलमा छन्। उनी ए डिभिजन क्लब हिमालयन शेर्पाका अध्यक्ष हुन्। दुवै उम्मेद्वारले गरेको बाचा चुनाव जित्ने अस्त्र मात्र होइन, परिणाममै देखियो भने नेपाली फुटबल नयाँ युगमा प्रवेश निश्चित छ। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। विकास र समृद्धिको लागि एक ठाउँमा उभिने शीर्ष नेताहरुको अठोट। सरकारको काम कारबाहीप्रति सुरुदेखि नै आक्रामक हुने प्रमुख प्रतिपक्ष कांग्रेसको संकेत। प्रधानन्यायाधीश गोपाल पराजुलीको व्यक्तिगत विषयलाई अदालतको अवहेलनासँग जोड्न नमिल्ने कान्तिपुरको जिकिर। अब मुद्दाको सुनवाई बृहत् पूर्ण इजलासमा हुने। पश्चिम सेती जलविद्युत आयोजना निर्माणको अन्यौल हटेन। थ्री गर्जेसको नयाँ शर्त लगानी बोर्ड र विद्युत प्राधिकरणद्वारा अस्वीकार। र एन्फाको आसन्न निर्वाचनले फुटबल क्षेत्रको माहौल तात्यो। कर्मा छिरिङ शेर्पा र मणी कुँवर अध्यक्ष बन्ने होडमा। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।